अचिन्त्य व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। युट्युब च्यानल एस्ट्रो भोइस अर्थात् ज्योतिषवाणीमा यहाँलाई हार्दिक स्वागत छ। म लक्ष्मीप्रसाद बराल ज्योतिषाचार्य। नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2081 सालको सटिक विश्लेषणात्मक र तथ्यपरक राशिफल लिएर उपस्थित भएको छु। नयाँ वर्ष विक्रम सम्वत 2081 साल हामी सबैका लागि सुखद रहोस्। यसले सम्पूर्ण दुःख कष्ट रोग दारिद्र्य निवारण गर्दै सर्वत्र खुसियाली समृद्धि र सुखको वर्षा गरोस्। तपाई आदरणीय दर्शक एवं देश विदेशमा रहनुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनी र विश्व जनसमुदायलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मंगलं भवतु। अब राखौं शास्त्र वचन अनुसार सूक्ष्म विश्लेषणका साथ तयार पारिएको सटिक तथ्यपरक वार्षिक राशिफल। पालो छ कन्या राशिको। कन्या राशिलाई विक्रम सम्वत 2081 साल सुखद र उत्साहवर्धक रहनेछ। मिहिनेतीहरूलाई भाग्यले साथ दिने हुँदा उद्देश्य प्राप्त गर्न सफल भइनेछ। वैशाख 17 गते भाग्यभावमा जाने बृहस्पति र शत्रुभावका शनि अनुकूल हुनाले वर्षभरि आर्थिक र भौतिक क्षेत्रमा उत्साहजनक सफलता प्राप्त हुनेछ। अध्ययनमा प्रगति हुनेछ। उच्च शिक्षा तथा रोजगारीका सिलसिलामा देश विदेश जाने अवसर जुर्न सक्छ। सानै प्रयत्नले नोकरीमा प्रवेश, पदोन्नति तथा अनुकूल स्थान प्राप्त हुने समय छ। लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै धन आर्जनका विभिन्न स्रोतहरू पनि प्राप्त हुनेछन्। भाग्यले मन मिल्ने प्रेम पात्र जुराउन सक्छ र अविवाहितहरूको लगन गाँठो कसिने बलियो सम्भावना छ। धर्म कर्म तीर्थाटन तथा परोपकारी काममा प्रवृत्त भइनेछ। मस्तिष्क भावमा केतुको प्रभाव रहने हुँदा यदाकदा अपरिपक्व निर्णयहरू हुन सक्छन्। यसले नेतृत्व लिने क्षमतामाथि प्रश्न उठ्न सक्छ र वर्षभरि दाम्पत्य भावमा राहुको उपस्थितिले प्रेमिल सम्बन्धमा टकराव आउनुका साथै घर गृहस्थीको जग कमजोर बन्ने सम्भावना छ। सुमधुर सम्बन्धमा फाटो ल्याउनेहरू सक्रिय हुनेछन्। वैशाख 14 देखि जेठ 22 गतेसम्म दाम्पत्य भावमा हुने मंगल राहुको संयोगले घरमा अशान्ति, रोग, कलह निम्त्याउन सक्छ। जेठ 22 पछि असारसम्म कष्टभावमा रहने मंगलको प्रभावले स्वास्थ्य बाधा, धनहानि र चोटपटक जस्ता समस्या निम्त्याउने सम्भावना छ। नियमित इष्टदेवको पूजा तथा सदाचार र अनुशासनको मर्यादा पालना गर्नेहरूलाई प्रतिकूल समयमा पनि भाग्यले साथ दिनेछ। देवगुरु र शनिको अनुकूल प्रभावले समस्या समाधानका उपायहरू फेला पर्नेछन्। आँटले काम लिँदा फाइदा हुनेछ। नयाँ उद्योग तथा व्यवसाय प्रारम्भ गर्न सकिनेछ। कृषितर्फ नयाँ प्रविधि र विशेष औजार भित्र्याउने समय छ। नियमित कामधन्दा फस्टाउनेछ। प्रतिस्पर्धीहरू परास्त हुनेछन् र मुद्दा मामिलामा विजय हात लागि हुनेछ। रोकिएको सेवा सुविधा पनि फुकुवा हुनेछ। भदौको मध्यान्तरदेखि मंगलको अनुकूल प्रभावले अधुरा काम सम्पादन हुनेछन् भने पेसा व्यवसायले उचाइको मार्ग अवलम्बन गर्नेछ। भूमि आवश्यक भौतिक साधन तथा उपकरण जुटाउन सकिनेछ। मिहिनेतले उत्तम रोजगारी तथा पेसा व्यवसायमा स्थापित भइनेछ र लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सकिनेछ। सवारी, घर जग्गा तथा अन्य चल अचल सम्पत्ति जोड्ने समय छ। नयाँ उपलब्धि प्राप्त हुने सम्भावना देखिएकाले वर्षभरि मिहिनेत गर्नुहोला। मंगल, राहु र केतुको प्रतिकूल प्रभावबाट जोगिन क्रमशः श्री गणेश, छिन्नमस्ता भगवती र बटुक भैरवको पूजा आराधना गर्नुहोला। आफ्ना इष्टदेव देवीको पूजा आराधना गर्नाले पनि प्रतिकूल ग्रह दोष शान्त हुनेछ। सूर्यका आधारमा वैशाख, भदौ, असोज र पुष महिना प्रतिकूल रहनेछन् भने असार, साउन, मङ्सिर र फागुन महिना विशेष लाभदायक रहनेछन्। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। यसपछिका नियमित राशिफल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद, नमस्कार।